सबैजनालाई नमस्ते है त। म फेरि आज हिँडेँ आफ्नो काम खोज्नको लागि। अब आज चाहिँ म नयाँ ठाउँ जाँदैछु, फोन्दो भन्ने। हेरौँ के हुन्छ, let's see. So म तपाईँहरूलाई देखाइहाल्छु होइन। अहिले चाहिँ म मेट्रोमा छु, त्यही भएर म चाहिँ यो ठाउँमा आइपुगेँ है त, फोन्दो भन्ने ठाउँमा। हेरौँ के हुन्छ अब होइन, थाहा छैन अब कहाँतिर छ पसल मार्केटहरू भनेर हेर्नुपर्ने हुन्छ काम खोज्नको लागि। सो म चाहिँ अब एक एक गर्दै सोध्दै हिँड्छु। मैले चाहिँ अहिले एक ठाउँमा नम्बर दिएर आएको छु। अब भनेको छ हेल्प गर्छु, हेरौँ के हुन्छ है त, थाहा छैन के हुन्छ। उसले भनेको छ म गर्छु, सकेसम्म तपाईँलाई फोन गर्छु, म्यासेज गर्छु भनेको छ। अब हेरौँ के हुन्छ है। म चाहिँ अलिकति भए नि केही हुन्छ कि भन्ने आश चाहिँ लागेको छ, थाहा छैन कहाँ पुग्छु होला म आज, थाहा छैन। एक्लै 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 यसरी हिँडिरहेको छु। यो यस्तो यस्तो पसलहरूमा सोध्नुपर्छ अनि हिँड्नुपर्छ है, थाहा छैन मिल्छ कि नै। अनि फेरि इन्डियनको पसल हो कि नै नि थाहा हुँदैन नि त, इन्डियन पाकिस्तानीको। अनि अरूहरूले चाहिँ काममा राख्ने खासै यो चान्स हुँदैन, त्यही भएर अलिक गाह्रो हुन्छ। पेपर नभइकन काममा नराख्ने भन्छ नि त, त्यही भएर म चाहिँ यता यता आएको छु। हेरौँ के हुन्छ है त। के छ साथीहरू, मेरो हालत चाहिँ यस्तै छ होइन, हिँड्दैछु मैले चाहिँ। हेरौँ के हुन्छ होइन। दुई तिन ठाउँमा नम्बर चाहिँ छोडेको छु, अब थाहा छैन के हुन्छ होइन, पाउँछु कि नै काम त्यो चाहिँ थाहा भएन। यतातिर आउनु त आएँ म, तर त्यति धेरै पसल देखिनँ, खै किन बन्द जस्तो सबै सटर लाए जस्तो पनि देख्छु, के हो के हो। सो भएर म चाहिँ डुल्दैछु, थाहा छैन काम त होइन, तर पनि डुल्यो भने अवश्य पाइन्छ नि त हिम्मत जुटाएर। सो चाहिँ डुल्दैछु, हेरौँ के हुन्छ, कहाँ आइपुगेँ थाहा छैन। गाडीहरू आइरहेछ होइन, म चाहिँ यता बाटोतिर छु। Let's see, हेरौँ है त के हुन्छ। म हेरौँ है के हुन्छ होइन। अब आशा चाहिँ लागेको छ, किनभने 6-7 ठाउँमै 8-10 ठाउँमै मैले नम्बर छोडेको छु। अनि एक ठाउँमा चाहिँ मान्छे चाहिरहेको जस्तो थियो, तर उनीहरूले भन्न चाहिँ भनेन होइन, किन भन्थ्यो मुखुन्जेल त, अनि हामी फोन गर्छु भनेर भन्थ्यो के अरे। अब हेरौँ, के हुन्छ होइन, भन्न चाहिँ भनेको छु। धेरै ठाउँमा नै नम्बर दिएको छु। अब त्यो नम्बर एक ठाउँमा चाहिँ हुन्छ कि जस्तो लाग्छ, तर पर्दैन। सो हेरौँ के हुन्छ होइन, थाहा छैन के हुन्छ। म चाहिँ अब एकछिन उतै बस्छु। म बस्छु अब है, तर खाली छैन जस्तो छ बहन ठाउँ। म आएको ठाउँ चाहिँ आज यहीँ हो कि, हेर्नु होला होइन। यहाँबाट म माथि डाँडामा पुगेर अनि आएँ। यस्तो ठाउँ छ होइन। म चाहिँ हिँडिरहेको छु काम खोज्न। अनि यस्तो यस्तो ठाउँ छ होइन, कोही मान्छे पनि छैन, एक्लै छु। यस्तो ठाउँ हिँड्दैछु। यतातिर चाहिँ पाकिस्तानी अनि इन्डियनको पसलहरू टन्नै रहेछ होइन। अनि यिनीहरूलाई काम गर्ने मान्छे चाहिराखेको हुन्छ नि त, त्यही भएर म चाहिँ हिँड्दैछु। सो केही भइहाल्छ कि तैपनि भनेर हिँड्दैछु। दुःख पाइयो साथी, धेरै नै दुःख पाइयो। सो कहाँ आएँ म थाहा भएन, कहाँ आएँ कहाँ आएँ यार। ए फेरि मसँग नेट पनि छैन नि त मोबाइलमा, अनि त्यही भएर नि कस्तो गाह्रो भएछ कि नेटै नभएपछि। काम खोज्ने खोज्दै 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 हिँड्ने चक्करमा मसँग नेट पनि छैन होइन। मैले सिम हालेको छुइनँ कि यहाँ आएर केही काम मिल्यो भने चाहिँ लिन्छु भनेर, फोकटिया अहिले खर्च मात्रै हुन्छ भनेर नलिगेको। हेरौँ के हुन्छ, थाहा छैन के हुन्छ। यस्तै छ मेरो हालत, हेर्नु होला। ल साथीहरू, मेरो चाहिँ आजको दिन यसरी नै बितिहाल्यो होइन। अनि आज अक्षय तृतीया हो नि त, अनि अब पाए त सुन चाँदी नै किन्नु राम्रो भन्छन् नि त। अब आफूलाई उन्ने खाने नै हुँदैन होइन अहिले त। सो मैले चाहिँ त्यस्तो धेरै केही त्यस्तो केही पनि किन्न सक्दिनँ। अनि यहाँ चाइना मार्केट आएको कि एउटा यसो माटोको भाँडो भयो नि लैजाउँ भनेर, हामी नेपाली हो नि त, मनले मान्दैन जे भयो नि होइन। अनि यस्तो सानो भाँडो भयो भने केही जोडौँ, केही किनौँ, सानो माटोको भाँडो भनेर के। अनि म चाहिँ यहाँ आएको छ कि छैन, पाउँछ कि पाउँदैन त्यो चाहिँ थाहा भएन होइन। यदि पाएँ भने म हजुरहरूलाई देखाइहाल्छु। अनि मेरो चाहिँ आज लास्टै धेरै खुट्टा दुख्यो, अनि म यति त हिँडिनँ नि त आज, त्यही भएर म चाहिँ यहाँ माटोको भाँडो छ कि हेर्छु। अब रहेनछ भने कौडा होइन, त्यो कौडी के सानो पाउँछ नि, त्यो चाहिँ मैले देखाएको थिएँ कि अस्ति नै आउँदाखेरि, त्यो भयो भने लैजान्छु भनेर आएको छु। हेरौँ है त छ कि छैन, रहेछ भने म हजुरहरूलाई देखाइहाल्छु है त। रहेछ भने म हजुरहरूलाई देखाउँछु। अब यदि छैन रहेछ भने म एउटा त्यो कौडा भयो भने किनेर लान्छु है त साथीहरू। कस्तो महँगो छ भने भाइ केही किन्नु सक्नु छैन भने त आफूसँग पैसा नभएर महँगो लाग्यो हो कि खै के हो है थाहा भएन, तर लास्टै महँगो लाग्छ भने मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ है? म चाहिँ सामान किन्न आएपछि लास्टै महँगो लाग्ने कि मलाई चाहिँ यहाँ चाहिँ। सो मैले चाहिँ देखिनँ हौ माटोको भाँडो यहाँ। साथीहरू, मैले चाहिँ एउटा माटोको बल लिएँ होइन। आफूले जस्तो सक्यो त्यस्तै लिने त हो नि, अब आफूसँग जस्तो छ त्यस्तै गर्नुपर्छ नि त, घाँटी हेरेर हाड निल्नुपर्छ भने जस्तो। अब मैले चाहिँ आज किनौँ अक्षय तृतीयाको दिन भनेर अनि किनेँ होइन। सो ल साथीहरू, अब मैले त्यो एउटा सानो बल पनि लिएँ होइन माटोको, किनभने मसँग धेरै सामान र उ गर्नलाई त पैसा हुँदैन नि त। सो अनि मैले लगेँ। अनि के भन्छ अरे, अब चाहिँ म घर जान्छु होइन। मलाई भोक पनि लागिरहेछ, खानुपर्छ केही। अनि यस्तै छ मेरो लाइफ चाहिँ। सो म फेरि भोलि कहाँ जान्छु थाहा छैन होइन। भोलि पनि अब फेरि म नयाँ भ्लगको साथ आउने नै छु र हजुरहरूले पनि माया गरिदिनु होला होइन, र मेरो भिडियो हेरिदिनु होला प्लिज, सबैजनाले सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छु होइन। सो रिक्वेस्ट छ मेरो सबैजनालाई। ल साथी, आजलाई यति नै है त। मैले चाहिँ भिडियो आज यहीँ नै समाप्त गरेँ। सबैजनालाई bye bye, love you all.